खरिद ऐन रिभाइज गर्ने क्रममा हामी छौँ। पर्यो भने एक दुई हप्तामै अध्यादेशबाट आउँछ, नभए अब 2-3 हप्ताको बजेट सेसनमा त्यो आउँछ, किनकि त्यो पीडा हामीले पनि भोगेका छौँ नि त। त्यसैले खरिद ऐनलाई एकदमै साइन्टिफिक बनाएर अगाडि जाँदैछौँ। जग्गा प्राप्ति, रुख कटान, जसले भौतिक पूर्वाधारका आयोजनाहरूलाई रोकिरहेको थियो, हैन। चैत मसान्तसम्म पनि 20, 21, 22% पुँजीगत खर्च हुनु भने त लज्जास्पद अवस्था हो नि। अघि मेयर साहबले भन्नुभयो यो बजेट इयर, यसमा लामो छलफल भएको छ मेयर साहब, पहिला वैशाखमै गर्ने कि वैशाख 1मै गर्ने कि आर्थिक वर्ष, तर धेरै लामो छलफल भएपछि अन्तिममा चाहिँ यो असारै ठिक छ, तर मेन समस्या चाहिँ हाम्रो नियतै हो, काम नगराइ नै हो भन्ने खालको पनि आर्गुमेन्ट भएको मलाई याद छ। एनिवे हामी त ओपन छौँ यसमा, एभिडेन्स सहित यो कारणले यसलाई फेरौँ भन्यो भने हामी उनी गर्छौँ, फेरि यसलाई बहसलाई उठान गर्न सकियो। तर एउटा सम्बोधन चाहिँ के गरियो त, संविधानमै लेखियो जेठ 15मा बजेट आउँछ, आर्थिक वर्ष चल्दा चल्दै अब काम सुरु गरे भयो त जेठ अब बजेट ल्याइन्छ, त्यसपछि पास हुन्छ, असारदेखि नै जम्मै टुङ्ग्यायो भने त साउन 1 गतिदेखि त रेडी टु गो हो नि। तर हाम्रो एटिट्युड चेन्ज भएन, दसैँ कुर्ने, दसैँपछि बल्ल टेन्डर आह्वान गर्ने भनेपछि पहिलाको र पछिकोमा भएन। त्यसमा एउटा प्रब्लम चाहिँ यो पोलिटिकल फलोअपहरू नभएर पनि हो। यसपालिको हाम्रो चाहिँ जुन शासकीय प्रेफरेन्स छ त्यसमा चाहिँ त्यसले अलिकति चेन्ज गर्छ कि हेरौँ, एक वर्ष हेरौँ, नभए चाहिँ यो स्ट्रक्चरलै हो भने हामी त्यसलाई सम्बोधन गरेर नै जानुपर्ने हुन्छ।